आज साँझको पखमा प्रभुले यो वचन घरिघरि याद दिलाउनु भयो र हामी यो कुरा हेर्दैछौँ। अहिले एकजनाले यो 7 अध्यायको 58 पद पढिदिनुहोस्। 7 अध्यायको 58 पद। अनि तिनलाई भनेपछि स्टेफनलाई सहरदेखि बाहिर फालेर
तिनीहरूले तिनलाई ढुङ्गाले हिर्काए।
तिनले ढुङ्गाले हिर्काए।
अनि साक्षीहरूले आफ्ना लुगा साउल नाम भएको एउटा जवान मानिसका पाउनिर राखे।
त यहाँनिर हामी देख्छौँ एउटालाई चाहिँ अब सहरदेखि बाहिर फाल्दैछ, ढुङ्गाले हिर्काउँदैछ। अनि यहाँ भन्दैछ साक्षीहरूले आफ्ना लुगा साउल नाम भएको एकजना जवान मानिसको पाउनेर राखे। आज हामी एउटा जवान मानिसको विषयमा सुनिरहेकै कुरा हो, तर आज प्रभुले यही देखाउनु भएको छ। यो जवान मानिस साउल, यो मान्छेले प्रभुको दास स्टेफनसको हत्या हुँदाखेरि यिनको हात थियो भन्छ। कति भयङ्कर कुरा। कोही हुनुहुन्छ त्यस्तो जवान, कसैको मृत्युमा तपाईँको हात छ? याद गर्नु, खतरा कुरा हो। यो मान्छे यस प्रकारले यस्तो घटनामा पर्छ भनेर कहिले सोचेको थिएन, तर त्यो मान्छे पर्यो। यस कारण यहाँ 8 अध्यायको 1 पदमा यो कुरा गरेको छ। भन्छ 8 अध्यायको 1 पदमा पढ्नुहोस् त।
अनि साउलले तिनको हत्यामा
साउलले तिनको हत्यामा सहमति दिइरहेका थिए।
सहमति दिइरहेका थिए।
याद गर्नु, उसले ढुङ्गा त हानेन, त्यो साक्षीहरू लुगा रुँगेर बस्यो, तर याद गर्नु इन्डाइरेक्टली उसले मार्नमा सहायता गरेको थियो। यो मान्छे के यस्तो खालको मान्छे हुन सक्थ्यो? यो असम्भवको कुरा हो। तर याद गर्नु प्रिय, यो यस्तो प्रकारको दुर्घटनामा यो जवान मान्छे पर्यो। उसको राम्रो प्रकारले हेऱ्यो भने यति राम्रो शिक्षा पाएको मान्छे भन्छ। आउनुहोस् त दयादिकन यहाँनिर कुरो प्रेरित गर्नुको किताब 22 अध्यायमा आउनुहोस्। अलिकति उसले कहाँ बसेर शिक्षा ग्रहण गरेको रहेछ है। अनि ऊ त्यस्तो शिक्षा पाएपछि त त्यस्तो अवस्थामा नपुग्नु पर्ने, तर पुग्यो। यो बहुत दुःखको कुरा, बुझ्नुहुँदैछ। यसकारण यहाँ कति जवानहरू हुनुहुन्छ, होसियारी गर्नुहोला। अघि एकदमै तपाईँले राम्रो राम्रो शिक्षा पाइरहनु भएको छ, तर तपाईँले त्यो शिक्षामा लागिरहनु भएन, त्यो सिक्नेहरू सिकाउनेहरूको पछि लाग्नु भएन भने तपाईँ पनि साउल जस्तै त्यस्तो मान्छे हुनसक्छ। अनि त्यो चाहिँ साह्रै दुःखको कुरा हुन्छ, त्यो साह्रै पछितो गर्नुपर्ने कुरा हुन्छ। परमेश्वरको अनुग्रह भएन भने त्यो मान्छे त्यतिकै नाश भएर जान्छ। परमेश्वरको अनुग्रह भयो भने त्यो मान्छेको जीवनमा परमेश्वरले केही काम गर्न सक्नुहुन्छ। यसकारण जति हामी देख्छौँ यी दिनहरूमा मण्डलीमा यसरी कन्भोकेसनमा थुप्रै जवानहरू आउँछन्, वृद्धहरू कम आउँछन् अघि। यसकारण एउटा जवानको कुरा गर्दैछौँ हामी। यसकारण यो जवानी जीवन चाहिँ साह्रो होसियारीसँग व्यतीत गर्नुपर्ने जीवन छ। भन्छ नि एउटा, के भन्छ, wealth is lost, nothing is lost, health is lost, something is lost, but character is lost, everything lost. है, पैसा उडिगयो भने केही होइन रे त्यो। स्वास्थ्य चाहिँ अलिक बिग्रियो भने अलिक चिन्ताको कुरा अरे, तर मान्छेको चरित्र बिग्रियो भने चाहिँ त्यो चाहिँ सबभन्दा ठुलो नोक्सान हो। यस कारण याद गर्नु, कसैलाई त्यस्तो प्रकारको अपवाद नआइपरोस्, यो मान्छे त हत्यारा हो, यसको हत्यामा यसले सहमत दिएको थियो भन्ने कुरा नहोस्। एउटा नराम्रो मान्छे मरेको हो, त्यो प्रकारले हत्या हुँदाखेरि त्यो बसेको भए अर्कै कुन थियो, तर परमेश्वरको दास स्टेफनसलाई त्यसरी मार्दाखेरि यो साउल यसको मृत्युमा सहमत दिने मान्छे, यिनको हामीले हेर्दाखेरि ब्याकग्राउन्ड हेर्दाखेरि त्यस्तो हुनै नसक्ने कुरा थियो, तर पनि त्यो भयो। आउनुहोस् हेरिकन 22 अध्याय एक्ट्स अफ एपोस्टल च्याप्टर 22 हामी यहाँनिर पढ्छौँ त हेरिकन। यहाँ उसले आफ्नो विषयमा के बताउने मौका पायो अनि यो साउलले के कुरा गरिरहेको हामी पाउँछ त हेरिकन। पढ्नुहोस् त हेरिकन, 3 पदलाई पढेछु त हेरिकन।
म साँच्चै सिलिसियाको एउटा सहर
सिलिसियाको एउटा सहर
टार्ससमा जन्मिएको यहुदी मानिस हुँ,
टार्ससमा जन्मेको यहुदी मानिस हो।
तर पनि यही सहरमा
यही सहर त यरूशलेममा
गमलिएलको चरणमा हुर्केको हुँ।
गमलिएलको चरणमा हुर्केको हुँ।
पिता पुर्खाहरूका व्यवस्थाको सिद्ध रीति मुताबिक
पिता पुर्खाका सिद्ध रीति मुताबिक मलाई शिक्षा दियो।
मलाई शिक्षा दिइयो अनि परमेश्वरतर्फ म जोशले भरिएको थिएँ,
परमेश्वरतर्फ म जोसले भरेको थिएँ।
जसरी आज तपाईँहरू सबै हुनुहुन्छ।
याद गर्नु कस्तो राम्रो कि यसको जन्मथलो त कहाँ रहेछ? सिलिसिया टार्ससमा जन्मेको मान्छे, यरूशलेममा गमालिएलको चरण बसेर शिक्षा पाएको मान्छे। अनि who is the Gamaliel? Gamaliel को थियो? गमालिएल त एकदम नामी मान्छे पो थियो त। त्यो समयको व्यवस्थाको कुरा हो भने पिएचडी गरेको मान्छे। यहाँ हामी देख्दछौँ प्रेरित कर्म 5 अध्यायमा उनको विषयमा के कुरा बताएको छ। यति ठुलो मान्छेको यिनी चेला थिए। प्रेरित कर्म 5 अध्याय, प्रेरित कर्म 5 अध्याय, 5 अध्यायको 13 र माफ गर्नु 33 र 34 पद दयादिकन पढिदिनुहोस्।
अनि यो सुनेर तिनीहरूको मुटु छेडियो र उनीहरूलाई मार्ने मतो गरे।
यो सुनेर जो तब
तब सबै मानिसहरूद्वारा आदर गरिएका
सब मानिसद्वारा आदर गरेका
गमलिएल नाम भएका एकजना फरिसी,
गमलिएल गरेका एकजना मानिस
जो व्यवस्थाका गुरु थिए,
फरिसी व्यवस्था गुरु थिए।
महासभामा उठे र प्रेरितहरूलाई केही समयका निम्ति बाहिर लैजाऊ भनी आज्ञा दिए।
याद गर्ने, यति गमालिएल यति माननीय मान्छे। अनि के भनेको, डक्टर अफ the ल भनेको छ अङ्ग्रेजीमा हो, पढ्नुहोस् त त्यो अङ्ग्रेजीमा डक्टर अफ the ल भनेको छ। त्यसको माने पिएचडी गरेको रहेछ त्यस यो अहिलेको समयमा हो भने चाहिँ अङ्ग्रेजीमा पढ्नुहोस् त त्यो 34 पदमा। Doctor of the law, PhD गरेको यस्तो मान्छेको चरणमा बसेर सिकेको मान्छे। तर याद गर्नु कस्तो दुर्दिन आयो मान्छेमा। त्यसको बाद यो जवानले ठुलाहरूको कुरा सुन्दो रहेछ र बुझ्दैन र सुन्दैन रहेछ ठुलाले दिएको सल्लाह। यसकारण जवानहरूले ठुलाहरूको सल्लाह एकदम मान्नुपर्छ, उनीहरूले दिएको शिक्षालाई एकदम ग्रहण गर्नुपर्छ। यो अन्तिम दिनमा खाँटी शिक्षाको विरोध गर्नेहरू निस्किन्छन् अरे। यसकारण याद गर्नु, हामी खाँटी शिक्षा, असल शिक्षा जो पाइरहेका छौँ मण्डलीमा, प्रभुको लोकहरूले त्यो दिएको शिक्षालाई एकदम पालन गर्नुपर्छ। पालन गरेर के हुन्छ? आज यो व्यक्ति यस्तो मान्छेको चरण बसेर शिक्षा पाएको मान्छे त आज प्रभुकै सेवा गर्दैछु भन्दैछ, तर जुन प्रभु परमेश्वर मान्छेको रूप लिएर आउनुभयो उनको विषयमा अन्जान, उसले चिन्नु सकेन। ऊ प्रभुको लोकहरूको विरोधमा एकदम उठ्यो यो मान्छे। यसकारण यो जवान मान्छेले के गरेछ? यति राम्रो शिक्षा पाएको मान्छेले त आउनुहोस् त दाइ, पहिला शताब्दीकोलाई त सताउनु समेत सताएको रहेछ मान्छेले। आउनुहोस् दाइकन प्रेरित कर्म किताब 8 अध्याय, प्रेरित कर्म किताब 8 अध्याय 1 पद हामीले पढ्यौँ र पनि पढौँ। Acts of Apostle chapter 8 verse 1। अनि
अनि साउलले तिनको हत्यामा सहमति दिइरहेका थिए।
साउलले उनको हत्यामा सहमति दिइरहेका थिए।
अनि त्यस समयमा यरूशलेममा भएको मण्डलीको विरोधमा एउटा ठुलो सतावट परिआयो।
परिआयो।
अनि प्रेरितहरू बाहेक तिनीहरू सबै यहुदिया र सामरियाका इलाकाहरूभरि छरपष्ट भए।
त्यहाँदेखि
अनि भक्तजनहरूले स्टिफनसलाई लगेर गाडे र तिनका निम्ति ठुलो विलाप गरे।
त्यहाँदेखि
तर साउलले चाहिँ
तर फेरि साउलले चाहिँ
मण्डलीलाई उजाड पारिरहेका थिए,
मण्डलीलाई उजाड पारिरहेका थिए, घर घर पसेर पुरुष स्त्रीहरूलाई
घर घर पसेर र पुरुष र स्त्रीहरूलाई घिसारेर झ्यालखानामा हाल्दथे।
याद गर्नु कस्तो हो कि कसलाई? प्रभुको लोकहरूलाई, प्रभुलाई पछ्याउने, प्रभुको एकदम खास चेला चेली भएर प्रभुको भक्ति गर्नेहरूलाई यसरी के गर्ने भन्छ, घर घर पसेर पुरुष स्त्रीलाई घिसारेर झेलखानमा हाल्थे। कस्तो अघि के यो असल काम हो? यो त बहुत खराब काम हो यो। यसकारण यहाँनिर हामी देख्छौँ, प्रभु यसले भन्छ नि, खराब कामको दण्ड झट्टै नदिएको कारणले गर्दा मान्छेले अझ साहस गरेर पाप गर्छ अरे भन्छ। उपदेशको किताब हो, पढिनुहोस् त हेरिकन उपदेशको किताब। प्रभुले झट्टै दण्ड नदिएको कारणले गर्दा एकदम अझ साहस गरेर यस्तो काम गर्छ अरे। यहाँ त परमेश्वर वचनले बताएको छ यहाँनिर।
खराब कामको दण्ड,
एकछिन भाइ, एकछिन, कति उपदेशक, उपदेशक होइन, ज्यू धन्यवाद।
हजुर 8 अध्यायको 11 पद।
8 अध्यायको 11 पद, ज्यू पढिदिनुहोस्।
खराब कामको दण्ड
खराब कामको दण्ड झट्टै दिँदैन,
झट्टै दिइँदैन, यसैले मानिसका सन्तानहरूभित्र
यसकारण मानिसका सन्तानभित्र तिनीहरूको हृदय खराब काम गर्नमा
तिनीहरूको हृदय खराब काम गर्नमा पुरा रीतिले लग्गु भएको हुन्छ।
पुरा रूपले के भएको हुन्छ, एडिक्टेड, लत लागेको अरे। खैनीको लत, के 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 खान्छ, खैनी मात्रै होइन, यहाँ त के खान्छ, हामी त उता त कट्टु भन्छौँ, खान्छ यता कट्टु, भोटकाहरू हुइसहरू खान्छ नि मान्छेले होइन, एउटा आदत हुन्छ नि। त्यस्तै प्रिय खराब कामको दण्ड झट्टै नदिएको कारणले गर्दा यसैले मानिसका सन्तानभित्र तिनीहरूको हृदय खराब काम गर्नमा पूर्ण रूपले लागि परेको हुन्छ अरे, लागि परेको, एकदमै लत लागेको जस्तो। बुझ्नुहुँदैछ? यो मान्छे यस प्रकारले यरूशलेममा त भयो भयो, अझै यिनको यति साह्रो साहस आँट बढ्यो कि यरूशलेमदेखि दमस्कसमा पनि गएर त्यहाँ जतिजनाले यो प्रभुको बाटोमा हिँड्छ उनीहरूलाई बाँधेर ल्याउने, सिफारिस पत्र पनि माग्ने यस्तो मान्छे भयो। अनि त्यस तिनताका कस्ता त्यो ती शास्त्री फरिसीहरू पनि यस्तोलाई सिफारिस दिने, चिठी दिने पनि एकदम उनीहरू तयारी भए। आउनुहोस् दाइरिकन यहाँनिर, यहाँ हामी प्रेरित कर्ममा फेरि फर्केर आउँदाखेरि प्रेरित कर्म किताब, प्रेरितहरू किताब, अब यहाँ आउनुहोस् त 9 अध्यायमा आउनुहोस्, प्राय एक्ट्स अफ एपोस्टल च्याप्टर 9। अब के भएछ त यहाँ 9 पदलाई पढिदिनुहोस् त, 9 अध्यायको 1 पदलाई पढिदिनुहोस्।
तर साउल अझै पनि प्रभुका चेलाहरूको विरोधमा धम्की र हत्याको फुत्कारा छोड्दै महापुजारी कहाँ गए।
अझै पनि वाह, अघि त्यो रिस उठेको मान्छेलाई कस्तो हुन्छ होइन, ऊ त कस्तो एकदमै एकदम प्रभुका चेलाहरूको धम्की विरुद्ध धम्की र हत्याको फुत्कार छोड्दै महापुजारी कहाँ गए। तपाईँले रिस उठेको मान्छेलाई देख्नुहुन्छ नि है, उसले जे हातमा छ त्यसले के केलाई ठटाउँदै हिँड्छ नि, यो पनि त्यस्तै प्रकारले धम्की दिँदै कहाँ पुगेको, यहाँनिर हत्याको फुत्कार, मार्छु कि मार्छु भन्ने त्यो नारा लाउँदै महापुजारी कहाँ पुगेको। महापुजारी त सम्झाउनु पर्ने नि, अरे तिमी के गर्दैछौ यस्तो यस्तो जवान भएर, तिमी मान्छे मार्ने अरे, कसलाई, प्रभुको लोकलाई भन्नु पर्ने नि छैन। यहाँ हामी के देख्छौँ यहाँनिर एकदम उसले भन्छ यस पन्थलाई पालन गर्ने कोही पनि पाए भने चाहे पुरुष होस् चाहे स्त्री, तिनीहरूलाई बाँधेर यसलेमा ल्याउन पाऊँ भनेर उनले तिनीहरूलाई दमस्कसको सभाको निम्ति पत्र मागे। सिफारिस, ल तिमीलाई अनुमति छ, तिमीले जस कसैलाई हामी पक्रेर ल्याउन सक्छौ। यो सिफारिस लिएर यिनी जाँदै थियो। यहाँनिर हामी पढ्छौँ अब 3 पदलाई, 3 पदलाई पढिदिनुहोस् न नि। 3 पद।
अनि यात्रा गर्दै गर्दै
यात्रा गर्दै गर्दै
उनी दमस्कस नेर आइपुगे।
दमस्कस लिएर आए,
अनि एक्कासी उनको वरिपरि आकाशबाट ज्योति चम्क्यो।
एक्कासी उनको वरिपरि याद गर्नु। अब उसले के सोचिरहेको थियो, तर याद गर्नु परमेश्वर आफ्नो कृपा दयामा उसको जीवनमा उनले हस्तक्षेप गर्नुहुन्छ, इन्टरभेन गर्नुहुन्छ परमेश्वरले यो मूर्खताको काममा। है। यसकारण बाइबलले भनेको छ परमेश्वरले मान्छेलाई धुलोमा मिलाउँछ अरे, त्यहाँदेखि भन्छ अरे तिमी फर्केर आऊ भन्छ अरे। अनि यो साउललाई त्यहाँनिर दर्शन दिएर धुलोमा मिलाउनु भयो प्रभुले। हामी त्यो कुरालाई पढ्छौँ दयारिकन। प्रेरित कर्म किताब अहिले हामीले पढ्दैछौँ, 9 अध्याय होइन त, 9 अध्यायको अलिकति अघि पढिदिनुहोस्। अब यहाँनिर 81 एकदम आकाशबाट ज्योति चम्क्यो, उनी भुइँमा लडे भन्छ, पढिदिनुहोस् त।
अनि उनी भुइँमा लडे।
अनि भुइँमा लडे,
अनि उनले आफूलाई यसो भन्दै गरेको आवाज सुने, साउल साउल, तिमी मलाई किन सताउँछौ?
त्यो साउल साउल। यहाँनिर हामी देख्छौँ। भजन सङ्ग्रहमा एउटा पद पढ्नुहोस् त, साह्रो राम्रो कुरा छ। 90 अध्यायमा भजन सङ्ग्रह किताब Psalm 90 verse 3, भजन सङ्ग्रह 90 अध्यायको 3 पद। Am I right?
तपाईले मानिसलाई धुलोमा फर्काइदिनुहुन्छ।
तपाईले मानिसलाई धुलोमा फर्काइदिनुहुन्छ भन्नुहुन्छ, हे मानिसका सन्तान हो, फर्केर आओ।
र भन्नुहुन्छ, हे मानिसका सन्तान हो, फर्केर आओ।
अङ्ग्रेजीमा पढिदिनुहोस् त, कति राम्रो कुरा छ। Thou turnest men to destruction and says return. याद गर, thou परमेश्वर डिस्ट्रक्सनमा, विनाशमा एकदममा पुर्याउनुहुन्छ अरे। अनि प्रभुले भन्छ अरे फर्केर आऊ। यसकारण यो साउललाई परमेश्वरको कृपा भयो। यसले जुन प्रकारको उत्पात मचाइरहेको थियो, प्रभुको लोकलाई जुन प्रकारले सताइरहेको थियो, अघि प्रभुले केही समयको लागि गर्न दिनुभयो, तर परमेश्वरले फेरि यिनमाथि कृपा गर्नु। त्यस्तै आज तपाईँ पनि कहीँ यस्तो अवस्थामा हुनुहुन्छ कि, कहीँ हुल्दङ्गामा परेर हिँड्नुहुँदैछ कि, कसैको भनाइमा लाग्नुहुँदैछ कि, होसियार गर्नुहोस्। त्यस्तोमा लाग्ने काम छैन। त्यस्तोको लागि हामीले प्राण दिने काम छैन। एकदमै जोगिनुपर्छ, होसियारी हुनुपर्छ। प्रभुले मौका दिएको छ तपाईँलाई। यसरी यो सभामा आउँदाखेरि तपाईँलाई एउटा चेतावनी, वार्निङ है। यसकारण यहाँनिर हामी देख्छौँ परमेश्वरको कृपा भयो यो साउलमाथि। परमेश्वरले चाहेको भए उसलाई ती एकदमै पुरै प्रकारले खजा बनाइन सक्ने थियो, तर परमेश्वरले खालि भुइँमा मात्रै उसलाई पछार्नु भयो। पछारिएपछि उसको सबै योजनाहरू भताभुङ्गै भयो। जुन योजनामा चलिरहेको थियो, जे एम र अब्जेक्ट राखेको थियो, सब प्रभुले एकदम छताछुल्लै पारिदिनु भयो। अब यहाँनिर प्रभु यो मान्छेसँग बोल्नुहुन्छ, आउनुहोस् त तयारीकन। त्यस्तो दयालु कृपालु परमेश्वर भुइँमा पछारिदिएर केही नगरे भए त अर्कै हुने थियो, तर एकदम उसँग बोल्नुभएको कुरा हामी यहाँ देख्दछौँ। याद गर्नु, प्रेरित कर्म 9 अध्यायमा हामी फेरि फर्केर आउँछौँ दयारिकन थोरै थोरै कुराहरू। 9 अध्यायको हामी पढ्यौँ, उनी भुइँमा लडे, त्यहाँदेखि भन्छ उनले आफूलाई यसो भन्दै गरेको बानी सुने, साउल साउल तिमी मलाई किन सताउँदैछौ? सताउनु त ती साधारण सङ्गी विश्वासीहरूलाई सताइरहेको थियो। साधारण विश्वासीहरू, प्रभुको चेलाहरू पनि के माछा मार्नेहरू त थिए होइन? अनि प्रभुलाई पछ्याउनेहरू प्राय गरिब नै हुन्छन्, अनपढ हुन्छन्, यस्तोलाई सताइरहेको थियो। तर प्रभुले भन्छ साउल साउल मलाई किन सताउँछ तिमी? यसकारण प्रभुको लोकलाई जब कसैले सताउँछ भने यति याद राख्नु, हामीलाई जब कसैबाट सताउँछ भने मनमा याद राख्नु, मलाई होइन रहेछ, कसलाई रहेछ? प्रभुलाई। प्रभु र प्रभुको लोकहरूको सम्बन्ध यति नजिकको, त्यो रगतको सम्बन्ध छ। त्यो रगतको दाम दिएर किनेको, मण्डली बनाएको, अनि मण्डली उसको बेहुली हो। मण्डलीको लागि उहाँले सब कुछ गर्नुहुन्छ। प्रभु आउनुहुँदैछ त मण्डलीको लागि आउनुहुँदैछ, जयवन्तहरूको लागि आउनुहुँदैछ। यहाँ प्रभुले भन्छ, आज तपाईँलाई कसैले सताइरहेको छ, कुनै मण्डलीलाई सताइरहेको छ कसैले, यति याद गर्नु, त्यो हामीलाई होइन, प्रभुलाई सताएको। यसकारण प्रभुले डिफेन्ड गर्नुहुन्छ, साउल साउल तिमी मलाई किन सताउँछौ? यति भनिसकेपछि उसले के भन्छ यहाँनिर तीनवटा प्रश्न यिनको यहाँनिर उठेको कुरा हामी देख्दछौँ। यहाँनिर पढ्नुहोस् त एकजना, यहाँनिर 5 पदमा,
अनि उनले भने, तपाई को हुनुहुन्छ प्रभु?
अनि उनले भने तपाईँ को हुनुहुन्छ प्रभु?
अनि प्रभुले भन्नुभयो, म येशू हुँ, जसलाई तिमी सताउँछौ।
प्रभुले भन्नुभयो म येशू हुँ, त्यो जसलाई तिमीले सताउँछौ।
सुइराहरूमा लात्ती हान्नु तिम्रा निम्ति कठिन छ।
सुइराहरूमा लात्ती हान्नु तिम्रो लागि के छ? कठिन छ। याद गर्नु प्रिय, आज हामीहरूलाई कसैले सताउँदैछ भने ती सताउनेहरूलाई यो थाहा होस् कि यो चाहिँ मान्छेलाई होइन, यो चाहिँ प्रभु परमेश्वरलाई। अनि अब प्रभुले भन्छ कि लात्ती हान्नु तिम्रो लागि कठिन छ। सुइरामा, काँडामा लात्ती हिर्केको छ, त्यही खुट्टा त्यही बिग्रिन्छ। यस कारण याद गर्नु, प्रभुले भन्नुभएको छ म मेरो बलि बनाउनेछु, नरकका फाटक प्रज्वल हुने छैन। हामीलाई प्रभुले यसरी प्रतिज्ञा गर्नुभएको छ। यसकारण यो मण्डलीको विरुद्धमा जति कुरो उठ्छ याद गर्नु, यति चाहिँ याद गर्नु, यो हाम्रो विरुद्ध परमेश्वर गर्नु। अनि प्रभुले कहिले पनि सफल हुनु दिँदैन।
बाइबलले भनेको छ, तेरो विरुद्धमा जतिकै हात हतियार बने तापनि त्यो के हुने सफल हुँदैन। परमप्रभुको दासहरूको यो अधिकार हो भन्छ। यसै किताब 54 अध्यायको 17 पद पढिदिनुहोस् त रेखा। यसै किताब 54 अध्यायको 17 पद।
तेरो विरोधमा रचिएको कुनै पनि हतियार सफल हुने छैन, अनि न्यायमा तेरो विरोधमा खडा हुने हरेक जिब्रो तैँले दोषी ठहराउनेछस्।
मेरो विरुद्धमा रचिएको कुनै पनि हतियार सफल हुने छैन, विरुद्धमा खडा हुने जोडी ठहराउनेछ।
परमप्रभुका दासहरूको अधिकारको
परम दासहरूको अधिकार भाग यही हो।
भाग यही हो।
याद गर्नु, प्रभुको दास दासीको मण्डलीको अधिकार याद गर्नु, कुनै पनि सफल हुँदैन। बुझ्नुहुँदैछ? त्यसकारण निराश नहुनुहोस्। तपाईँ यस्तो अवस्थामा जानुहुँदैछ भने प्रभुले यो प्रतिज्ञा तपाईँले दाबी गर्नु। यशैया 54:17 प्रभुले त्यो पुरा गर्नुहुन्छ। यसकारण यहाँनिर प्रभुको लोकहरू विचलित एकदमै, यति साह्रो सतावट भयो यरूशलेममा, कोही पनि बस्नु सकेन। तर अचम्मको कुरा छ, प्रेरितहरू चाहिँ ती बसे अरे। प्रेरितहरूलाई त खोजी खोजी मार्नुपर्ने नि, तर परमेश्वर लुकाएर राख्नुभयो, उनीहरूलाई मार्नु सकेन। अहिले यो कुरालाई त्यहाँनिर अघि हामीले पढेका थियौँ, प्रेरित कर्म 8 अध्यायको 1 पदमा, प्रेरित कर्म 8 अध्यायको 1 पदमा पढिदिनुहोस् त हेरिकन। प्रेरित कर्म 8 अध्यायको 1 पदमा
अनि साउलले तिनको हत्यामा सहमति दिइरहेका थिए।
दिइरहेका थिए।
अनि त्यस समयमा यरूशलेममा भएको मण्डलीको विरोधमा एउटा ठुलो सतावट परिआयो।
त्यस समयमा मण्डलीको विरुद्धमा एउटा ठुलो सतावट परिआयो।
अनि प्रेरितहरू बाहेक
जो प्रेरितहरू बाहेक
तिनीहरू सबै यहुदिया र सामरियाका इलाकाहरूभरि छरपष्ट भए।
भए, हेर्नुहोस्, प्रेरित बाहेक प्रेरितहरू ती बसे त्यस्तो सतावटमा है। उनीहरू त खोजी खोजिकन मार्नुपर्ने नि, तर परमेश्वरले दिनु भएन, मार्दिन। कसरी लुकाएर छिपाएर राख्नुभयो। परमेश्वर यस्तो परमेश्वर। यसकारण प्रिय याद गर्नुहोस्, प्रभुले प्रभुको लोकहरूलाई जोगाउन जान्नुहुन्छ, बचाउन जान्नुहुन्छ। उनीहरूको सेवा पुरा भएको थिएन नि त, उनीहरूको मिनिस्ट्री अझ हुनुपर्ने थियो। त्यसले गर्दा अरू सबै छतोछुल्लै भएर भागे, तर यिनीहरू चाहिँ यरूशलेममै बसे भन्छ। कस्तो साहस, कस्तो आँट है, कस्तो प्रेरणाको कुरा हो। लिडर्सहरू पनि त्यस्तै हुनु पर्यो। मण्डलीका जिम्मेवारीहरू पनि त्यो आएको समस्यामा पछि हट्ने होइन, त्यसको लागि सामना गर्ने हुनुपर्छ। त्यसको कसरी चाहिँ सामना गर्नुपर्छ त्यो कुरा जान्नुपर्छ। अनि यहाँनिर यो प्रकारले उनीहरूले दृढतापूर्वक त्यहाँ यरूशलेममा बसेर उनीहरूले आफ्नो सेवा पुरा गरेको हामी यहाँनिर देख्दछौँ। अब हाम्रो कुरा छ, यिनको पहिलो प्रश्न चाहिँ तपाईँ को हुनुहुन्छ? म नासरतको यीशु जसलाई तिमीले सताइरहेको छौ। काँडामा लात हिर्काउनु तिम्रो लागि कठिन छ। त्यसको बादमा अर्को प्रश्न गर्छ, एकदम 6 पदमा आउनुहोस् त हेरिकन, 6 पदमा, प्रेरित कर्म 9 अध्यायको 6 पद प्लिज।
अनि उनले थरथर काम्दै
त्यो साउलले थरथर काम्दै
र अचम्भित हुँदै भने,
अचम्भित हुँदै भने, हे प्रभु म के गरौँ?
हे प्रभु, म के गरौँ? तपाईँ के चाहनुहुन्छ?
तीनवटा प्रश्न। हे प्रभु तपाईँ को हुनुहुन्छ? हे प्रभु म के गरौँ? तपाईँ के चाहनुहुन्छ? त्यस कारण याद गर्नुहोस्, प्रभुको कति ठुलो दया यो व्यक्तिप्रति भयो। प्रभु बडा प्रेमी प्रभु भएकाले प्रेमपूर्वक उसलाई के गरिरहनु भएको छ? व्यवहार गरिरहनु भएको छ। प्रभुको वचनले भन्छ, परमेश्वरले हाम्रो पाप अधर्मको अनुसार लेखा लिएको छैन अरे, व्यवहार गरेको छैन भन्छ। भजन सङ्ग्रहमा आउनुहोस् त यहाँ भन्छ, उहाँले हाम्रो पाप अधर्मको अनुसार व्यवहार गरेको छैन भन्छ। भजन सङ्ग्रह 103 अध्याय हुनुपर्छ। भजन सङ्ग्रह 103 अध्याय, भजन सङ्ग्रह 103 अध्याय, 103 अध्यायको भन्छ, 3 अध्यायको 103 अध्यायको हो भन्छ, अहिले हाम्रो अधर्म अनुसार व्यवहार गर्नुभएको छैन। देऊ 10 पद ल पढिदिनुहोस्।
उहाँले हामीसँग हाम्रा पापहरू अनुसार व्यवहार गर्नुभएको छैन, न त हाम्रा अधर्महरू अनुसार हामीलाई बदला दिनुभएको छ।
हामीसित हाम्रो पाप अनुसार व्यवहार गर्नुभएको छैन अनुसार याद गर्नुहोस्। लाई प्रभुले अघि त्यो भूमिमा पछाडि मात्रै दियो, उसको ढाड भाँचेको कुरा गर्दैन, खुट्टा भाँचेको कुरा गर्दैन, हात भाँचेको कुरा गर्दैन, उसको टाउको उसको शिर फुटेको कुरा गर्दैन, खालि मजाले पछाडि दिनुभयो प्रभुले। भन्छ नि, धुलोमा मिलाइदियो। उसको सबै योजना, उसको फुरफुर जति थियो, एकदम हत्याको फुत्कार छोडेर गएको त्यो मान्छे, त्यसको त्यो हत्याको फुत्कार कता गयो। यस प्रकारले प्रभुले उसँग व्यवहार गर्नुभयो। यहाँ प्रभुलाई अब उसले सोध्छ, भन्छ, म के गरौँ प्रभु, मबाट के चाहनुहुन्छ? अनि प्रभुले उसलाई राम्रो प्रकारले सल्लाह दिन्छ। के सल्लाह दिँदो रहेछ पढ्नुहोस् त हेरिकन, यहाँनिर 6 पदलाई नै पढिदिनुहोस् प्लिज।
अनि उनले थरथर काम्दै र अचम्भित हुँदै भने, हे प्रभु, म के गरौँ?
थरथर काम्दै भने, हे प्रभु, म के गरौँ, तपाईँ के चाहनुहुन्छ?
तपाईँ के चाहनुहुन्छ? अनि प्रभुले उनलाई भन्नुभयो,
प्रभु यीशु मसीहले उनलाई भन्नुभयो, उठ, त्यो सहरमा जाऊ, तिमीले जे गर्नुपर्छ।
उठ र त्यस सहरमा जाऊ, अनि तिमीले जे गर्नुपर्छ सो तिमीलाई बताइनेछ।
कस्तो राम्रो कुरा हेर्नुहोस् त, एउटा सहरमा जानुपर्ने, उसले जे गर्नुपर्छ त्यहाँ बताउने।